Hi guys, welcome to my Ranjana official YouTube channel. आज म हजुरहरूलाई आज चाहिँ म कुखुराको मासुमा यो अमिलो तामा हालेर मासु बनाउँदैछु। यता मैले कराई तताउन राखिसकेँ। अब म तेल हाल्छु। तामालाई भुट्दैछु म। पहिला तामालाई रातो हुने गरी फ्राई गर्ने, त्यसपछि तामा रातो हुने गरी भुटेपछि अब यसलाई झिक्छु म। मैले यहाँ अलरेडी तामालाई भुटेर रातो बनाएर राखिसकेको छु। त्यता मासुलाई फ्राई गर्दैछु। यहाँ चाहिँ मासुको लागि मसला पिस्नलाई रेडी गरेको छु। मासु रातो हुन्जेल भुट्नुपर्छ। यो मासु चाहिँ यहाँनिर रातो हुँदैछ, कुखुराको मासु हो। अब म यो चिकन मसला हाल्छु। यहाँ चाहिँ मासु अलरेडी यस्तो भइसकेको छ। अब म यो मासुमा चिकन मसला हाल्छु। अघि मैले पिसेर राखेको यो मसला अब हाल्छु। अब चाहिँ म यसलाई मजाले चलाउँछु। अब मैले सबै मरमसला हालेपछि यो अघि मैले रातो पारेर राखेको तामालाई यहाँ हाल्छु। मासु रातो भइसक्यो। अब थोरै म ग्रेभी बनाउँछु। थोरै ग्रेभी बनाउनको लागि अब रेडी गर्दैछु। अब मलाई चाहिने जति ग्रेभी पुगेपछि म बन्द गर्छु। फाइनल्ली मेरो तामा र कुखुराको मासुको तरकारी रेडी भयो। बसाउँदैछु। ल, फाइनल्ली मेरो अमिलो तामा र कुखुराको मासु भात रेडी भयो गाइस। मैले चाहिँ थोरै आँपको अचार नै राखेको छु।